हुवासिङ सिमेन्ट कम्पनीले प्रारम्भिक वातावरणीय परीक्षण आइइएमा उल्लेख भए अनुसारका शर्तहरू कार्यान्वयन गर्न र सोको पालना भए नभएको नियमित अनुगमन र मूल्याङ्कन गर्न उद्योग विभागलाई निर्देशन दिने। 2. लगानी बोर्डको मिति 72/9/5 को निर्णयअनुसार लगानी बोर्ड ऐन 2068 को दफा 10 को उपदफा 9 तथा लगानी बोर्डको नियमावलीको नियम 19 को उपनियम 4 बमोजिम सिमेन्ट उद्योगमा लगानी गर्न अनुमति प्राप्त गर्दा र उद्योग विभागबाट उद्योग दर्ता प्रमाणपत्र प्राप्त गर्दा राखिएका शर्तहरू पालना गर्न गराउन निर्देशन दिने। 3. स्थानीय सरकार सञ्चालन ऐनको परिधि बाहिर गएर बेनीघाट रोराङ गाउँपालिकाले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने सार्वजनिक जग्गा भाडामा दिने उद्देश्यले बनाएको सरकारी तथा सार्वजनिक जग्गा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 75 खारेज गर्न हुवासिङ सिमेन्ट कम्पनीलाई 50 वर्षसम्मका लागि भाडामा दिन गरिएको सम्झौता रद्द गर्न र सो कार्यमा संलग्न पदाधिकारीलाई कानुनी कारबाही गर्न निर्देशन दिने। 4. हाल विवादित निर्माणाधीन सडकका अधिकांश हिस्सा खोला किनारा र खोलाकै भागमा बनेको हुँदा डिपिआर अनुरूप न्यूनतम पनि किनाराबाट 100 मिटर भित्र निर्माण हुनुपर्ने सडक कतिपय ठाउँमा खोलामै बनेको र सिमेन्ट उद्योग स्थापनाको लागि लक्षित गरी सडक निर्माण गर्न तयार गरेको डिजाइन तथा डिपिआर समेत सम्बन्धित निकायबाट स्वीकृत भएको नपाइएकोले अनधिकृत सडक निर्माणमा संलग्न पदाधिकारी तथा लगानी गर्ने हुवासिङ सिमेन्ट कम्पनीलाई कानुनी कारबाही गर्न र सडकको डिपिआर अनुमोदन गराई सोही अनुसारको मलेखु खोला किनारामा आवश्यक जग्गा छाडी सडक निर्माण कार्य गर्न गराउन निर्देशन दिने। 5. धादिङ जिल्लाको तत्कालीन महादेव स्थान गाविस र खैराङ गाविस मकवानपुर हाल क्रमशः बेनीघाट रोराङ गाउँपालिका र राक्सीराङ गाउँपालिका स्थित पानी खर्क लाइमस्टोन प्रोजेक्ट क्षेत्रमा 24.244 वर्ग किमी क्षेत्रमा सुनढुङ्गा खोज तलास गर्न 4 वर्षको लागि अनुमति दिएकोमा सम्झौता बमोजिम कार्य भए नभएको अनुगमन र मूल्याङ्कन गरेर मात्र आगामी दिनमा नवीकरण तथा सञ्चालनका कार्य गर्न खानी तथा भूगर्भ विभागलाई निर्देशन दिने। 6. हुवासिङ सिमेन्ट उद्योगको विस्तृत इन्जिनियरिङ सर्वे, विस्तृत डिजाइन र त्यसको लागत अनुमानको बेहरिस्त समितिमा पेश नभएकोमा सोको माग गरी विशेषज्ञहरूबाट विस्तृत अध्ययन गर्न गराउन निर्देशन दिने।